Hello and good morning everybody. Welcome back to Bhupesh Lama Vlogs. Welcome back to Bhupesh Lama YouTube channel. First of all, don't forget to subscribe my YouTube channel. Hit like button, hit subscribe button. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एन्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दा हामी भिडियोलाई अगाडि बढाउँछौँ। Okay, let's go for video guys. यतिखेर चाहिँ हामी क्लासको लागि निस्किँदैछौँ। हामी चाहिँ हिजोबाट चाहिँ बिहानै क्लासमा जानुपर्ने हुन्छ। अस्तिबाट 7 बजे क्लासमा पुग्नुपर्ने हुन्छ कि। सो हामी बिहान बिहानै टक्क उठेर फ्रेस बेला नै पढ्नुपर्ने हुन्छ। हामी अहिले चाहिँ क्लासको लागि रेडी भएर हिँडिसकेका छौँ होइन। यो यता हिँड्दैछ, म पनि हिँड्दैछु। अब दिउँसो दिउँसो क्लास हुँदा पनि ठिकै थियो, बिहान उठ्नु पर्दैन थियो चाँडो। तर अहिले चाहिँ पुरा चाँडो चाँडो उठेर जानुपर्ने हुन्छ, होइन बा? ओके, हामी अब बिस्तारै लाग्नुपर्ने हुन्छ, लाग्दिउँ। आज चाहिँ म चाहिँ होइन, हाम्रो दिदीहरूले चाहिँ एउटा प्लान बनाउनु भएको रहेछ। हामी चाहिँ त्यता जाँदैछौँ आज पिआइए पार्कतिर, लेलेको पिआइए पार्क होइन। त्यहाँ चाहिँ हामी पुरा पिकनिक मनाउन जाने रे। त्यहाँ दिदीहरू अनि दिदीको साथीहरू, म, मेरो साथी, मेरो साथीहरू सब हुन्छ। यो एउटा चाहिँ हुँदैन, यो एउटा चाहिँ हुँदैन होइन, यो चाहिँ जाँदैन, यो कहीँ जाँदैन। मैले पहिल्यैदेखि भिडियोमा भन्दै आइरहेको छु, यो जाँदैन, म मात्र जान्छु अनि मेरो साथीहरू जान्छ। सुरेश आउँछ, गाउँबाट सुरेश आउँछ, किरण सर आउन सक्छ। अनि त्यसपछि चाहिँ त्यति नै हुन्छ होला, आशिका सन्ध्याहरू हुन्छ। अनि अर्को चाहिँ उहाँ दिदीको साथीहरू हुन्छ, दिदीहरू हुनुहुन्छ। त्यही हो, हामी जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो महादेवको मन्दिर रहेको छ, ढोकिदिउँ। जय शम्भो भोलेनाथ, रक्षा गरिदिनुहोस्। मेरो गरे पनि हामी दुवैको गरौँ, म त्यस्तो सेल्फिस छैन नि। अब ह्याप्पी डेन्ट हान्नु पऱ्यो। ओके, अब हामी क्लासमा जान्छौँ होइन। भिडियो बनाउँदैनौँ क्लासमा गएको आएको होइन, किनभने अहिले पिआईतिर जानुपर्ने हुन्छ, त्यता जाँदा धेरै भिडियो बनाउनु पर्ने हुन्छ। सो हामी क्लासमा गएको भिडियो बनाउँदैनौँ। एन्ड के भन्छ त्यही हो, हामी फेरि अब यतै प्याङगाउँतिरै आएर रेडी सेडी भएर मात्र चाहिँ भेट्छौँ। ओके ओके, यतिखेर चाहिँ हामी क्लासबाट फर्किएर हामी रुममा आइसक्यौँ। हामी कौसीमा छौँ यतिखेर। एन्ड अब हामी पिकनिकको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। दिदीहरूले चाहिँ पुरा पकाइसक्नु भएछ, पकाउनु पर्ने चिजहरू कुराहरू चाहिँ होइन। अब हामी रेडी हुनुपर्ने हुन्छ। म त रेडी नै हो खासमा, म त खास यत्तिकै जाने हो होइन। दिदीहरू रेडी हुन बाँकी छ। एन्ड हामी अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ माथितिर, पिआइए पार्कतिर हामी त्यतै जाने अरे। एन्ड त्यहाँ चाहिँ अब बवाल रमाइलो गर्नुपर्ने हुन्छ आज चाहिँ। एन्ड त्यही हो, खास चाहिँ मलाई बोल्न सोल्न चाहिँ आउँदैन होइन। अब हामी पिआइए पार्क जान्छौँ। पिआइएको अब एउटा आफ्नै इतिहास छ। त्यो चाहिँ अब इतिहास चाहिँ के हो भनेदेखि म एकछिनमा अवश्य भन्नेछु तपाईँहरूलाई। And okay, we are going to PIA park today. And देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुल फुलिसकेको छ होइन। हाम्रो आमाहरूले बाहरूले चाहिँ रोप्नु भएको फुलहरू हो यो चाहिँ। यहाँ फुल फुलिसकेको छ, यतातिर फुल फुलिसकेको छ, देख्न सक्नुहुन्छ। पहिला चाहिँ यति धेरै थिएन होइन, अहिले चाहिँ सब फुलिसकेको छ क्या, त्यो ग्रिन भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। यतातिर पनि त्यो के भन्छ खुर्सानीहरू पनि फलिसकेको छ क्या। खुर्सानीहरू मैले अस्ति नै देखाएको थिएँ, खुर्सानी देख्न सक्नुहुन्छ। यतातिर यहाँ छुट्टै किसिमको फुल पनि छ। अनि यता छ फुल। त्यही हो, अब हामी रेडी हुन्छौँ। हाम्रो दिदीको घर चाहिँ यही हो गाइज, देख्न सक्नुहुन्छ, यही हो हाम्रो दिदीको घर। त्यहाँ चाहिँ दिदीहरू रेडी हुँदै हुनुहुन्छ। अनि भ्यू पनि बबाल देखिरहेछ, देख्न सक्नुहुन्छ, यस्तो खतरा भ्यू देखिरहेछ। तर मेरो अब मोबाइलको कमजोरी छ अलिकति होइन, त्यसको लागि चाहिँ सरी गाइज। तर पानी पर्ला जस्तो भइरहेछ यतातिर चाहिँ, तर यता फेरि कडा देखिरहेछ, कडा होइन।
सुरेश सर पनि आइसक्नु भएको छ, सुरेश सर आइसक्नु भएको छ। अनि यता हाम्रो आयुषान, त्यो चाहिँ जाँदैन हामी। पक्नु है, मेरो दिदीको भिडियो अझ फोन आयो। यतिखेर अब हामी चाहिँ निस्किसकेका छौँ। हामी दुई सुरेश यता छ, दुईजना मित्रहरू अगाडि अगाडि हिँड्दैछ। अब हामी चाहिँ त्यहाँ ग्राउन्डमा गएर चाहिँ हाम्रो अर्को मित्रहरूलाई चाहिँ कुर्नुपर्ने हुन्छ होइन। ओके, चल्दिउँ। बवाल बाइक रहेछ त यहाँनिर। हाम्रो राइडर दोस्त। ओके ओके, अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दिनु पर्ने हुन्छ। तर म उनीहरूको अगाडि, उनीहरूको भन्नाले त्यो दिदीहरूको अगाडि चाहिँ भिडियो बनाउन अलिकति लाज लाग्छ होइन, त्यही भएर लाज लाग्छ, लाज लाग्छ होइन, त्यही भएर लाज लाग्छ। अनि सुरेश सान, के छ आजकल तपाईँको हालखबर?
सबै ठिक छ।
छ्यास्स
छ्यास्स छ्यास्स लगाएर चुस्स रक्सी।
रक्सी सक्सी पनि लानुपर्ने थियो क्या आज होइन?
तर हामी खाँदैनौँ।
हो, हामी एकदम सोझो संस्कारी।
सोझो बोका भने नि नबोक्ने मान्छे हो हामी।
ओ
बोका भने नि नबोक्ने मान्छे हो हामी। बोका भने नि नबोक्ने मान्छे हो हामी।
ओ nice one, nice one भने क्या, नाइस वान। यिनीहरू चाहिँ ओके। अब हामी पिआइए जाँदैछौँ होइन। ओके, अहिले पिआइएको थोरै थोरै कुरा चाहिँ म एकछिनमा तपाईँहरूलाई जानकारी दिन्छु भन्दै अहिले दिदीहरू आउनु भएपछि चाहिँ म थोरै भिडियो, थोरै भए पनि भिडियो बनाउँछु। लाज लागि लागि भए पनि भिडियो बनाउनु पर्ने हुन्छ। हामी एकछिनमा भिडियो बनाउँछौँ। ओके गाइज, ओके। अनि म मेरो भ्लगबाट एउटा के इन्फर्म गर्न चाहन्छु भनेदेखि हिजो बेलुका छेवाङ लामाको नयाँ गीत पब्लिक भइसकेको छ, गएर चेक गरिदिनुहुन्छ, गएर चेक गर्न सक्नुहुन्छ होइन। एकदम राम्रो छ होइन, लभ सङ हो, तिम्रै मायामा भन्ने गीत छ, बब्बाल सङ छ गाइज होइन, हेरिदिनुहोस्। किनकि मैले किन भनेको भने
यो छेवाङको फ्यान हो।
छेवाङ दाई चाहिँ मेरो आइडल हो होइन। अब आइडल भइसकेपछि चाहिँ होइन मैले अलिकति भए पनि भनिदिनु पऱ्यो नि त भिडियोमा। हाम्रो दिदीहरू सब आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दिदीहरू, हाम्रो दिदीको साथीहरू, दाई भाइहरू, साथीहरू सब चाहिँ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ। एन्ड हामी चाहिँ अब बिस्तारै पिआईतिर लगिदिनु पर्ने हुन्छ। ओके, जाने होइन गाइज?
Not okay.
होइन साथी?
साथी
साथी साथी भन्दैछ। एन्ड यिनीहरू चाहिँ भूतहरू हो कि भूतहरू। ओके,
किचखण्डे।
अब रेडी भएर हिँडिसक्यो। यता हाम्रो दिदीहरू हुनुहुन्छ, ब्युटिफुल दिदीहरू होइन, एकजना मात्र दिदी अनि उहाँ दिदीको साथी। एन्ड हाम्रो एकदम ब्युटिफुल दिदीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ। एन्ड अब हामी हिँड्ने क्रममा छौँ। हाम्रो साथीहरू चाहिँ कोही कता कोही कता, कोही केकहरू लिने क्रममा, केकहरू लिन गएको छ। एन्ड त्यही हो गाइज, अब हामी बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी होइन प्याङगाउँमा छौँ। अब गाडी कुर्ने क्रममा छौँ, गाडीलाई कुरिरहेछौँ। लेले जाने बसलाई बस पर्खिनु पर्ने हुन्छ हामीले। अब लेलेको बस आएर लेलेको बसमा चढेर त्यो पिआइए पार्कमा जानुपर्ने हुन्छ। त्यही हो। एन्ड हामी यहीँबाट प्याङगाउँ हुँदै जानुपर्ने हुन्छ। ओके, अब हामी माथितिर पुगेर भिडियो बनाउँछु। ओके गाइज, यो चाहिँ सामानहरू हो क्या, हाम्रो पिकनिकको लागि सामानहरू। खै देखा त सामान। चिकनहरू पनि छ त्यहाँ चाहिँ। हाम्रो दिदीले बोकिराख्नु भएको छ, यता उहाँले पनि बोकिराख्नु भएको छ। क्या
गर्मी।
हामी चाहिँ अब पिआइए आइपुगिसक्यौँ। यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी। यता रहेको छ पिआइएको अब जाने बाटो भनेर देखाइरहेको छ होइन। एन्ड यो पिआइएको बारेमा थोरै कुरा भन्नुपर्दा चाहिँ पिआइए भनेको चाहिँ यो पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको प्लेन चाहिँ क्र्यास भएको थियो त्यो बेला होइन।
राम्रो प्लेन क्रस
त्यही भएर त्यो प्लेन क्र्यास भएको बेला चाहिँ यहाँनिर के भन्छ 169 हो कि कतिजना मान्छेहरू चाहिँ पेसेन्जरहरू चाहिँ डेथ भएको थियो क्या।
प्यासेन्जर्स
हो, त्यसको सम्झनामा 1992 हो कि कति कति भनेको थियो, 1992तिरै उहाँहरूको सम्झनामा चाहिँ पिआइए पार्क चाहिँ बनाएको रे भन्ने चाहिँ सुनेको छु।
हो र। त्यसो म के चाहिँ त
एन्ड तपाईँहरू काठमाडौँ नजिकै हुनुभएर, काठमाडौँ एरिया नजिकै हुनुभएर एकदम पिसफुल ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट डेस्टिनेसन चाहिँ लेलेको पिआइए पार्क हुनसक्छ। एन्ड भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, म देखाउने कोसिस गर्छु हाम्रो पिआइए पार्क कस्तो छ होइन। ओके ओके, गोइङ गोइङ।
यहाँ हिँड्न भन
सबैभन्दा खतरा ठाउँ चाहिँ अझै आउन बाँकी छ होइन, उ यहाँ माथि रहेको छ। त्यहाँ चाहिँ सबैभन्दा खतरा भन्नाले अलि सब त्यो 2000 के होइन, त्यो 2000 के होइन, त्यो 2000 के होइन, त्यो पाकिस्तान एयरलाइन्सको, इन्टरनेसनल एयरलाइन्सको त्यो एक्सिडेन्ट भएको बेलाको चाहिँ होइन सब।
Hello guys, it's me Sushma. मेरो पनि युट्युब च्यानल छ, सबैजना सब्सक्राइब गरिदिनु होला।
ओके, म उहाँको चाहिँ युट्युब च्यानलको लिङ्क चाहिँ म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु होइन। हेर्ने जतिले, मेरो भिडियो हेर्ने जति सबैजनाले चाहिँ त्यसलाई, त्यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। एन्ड मैले के भन्दै थिएँ, त्यहाँ चाहिँ होइन त्यो 169 जनाको सबैजनाको नाम चाहिँ ढुङ्गामा लेखेर राखेको छ। सो हामी अहिले त्यो देखाउने नै छौँ, तर अहिले एकदम पानी परिरहेको छ गाइज। सो पानी परिरहेकोले चाहिँ हामी यता ओत लाग्ने ठाउँमा बसिरहेको छौँ, यतातिर बसिरहेको छौँ। सो हामी एकछिनमा मात्र माथि जान्छौँ। ओके ओके गाइज, ओके। माथिको एउटा स्पेसल पार्क चाहिँ भ्रमण गर्न जाँदैछौँ।
मेन पार्क माथि हुनुहुन्छ,
एन्ड दिदीहरू पनि माथि गइसक्नु भएको छ।
यसले मलाई लडाउँछ अनि हामी हिँड्छ, लड्यो भने उठ्छ, दसचोटि
एन्ड ओके, हामी जान्छौँ। ओके बवाल। तर तपाईँहरू एक दुईजना मात्र आउनुभयो भने होइन त्यो रमाइलो गर्ने मुडमा नभन्नाले होइन, के भन्न खोजेको भने यो हो क्या, के भन्न खोजेको भने यो हो क्या, रमाइलो गर्ने मुडमा होइन, तर एकदम पिसफुल वातावरण चाहिन्छ भने पनि एकदम खतरा पिसफुल वातावरण छ।
तर्साउँछ। यहाँ तर्साउँछ तर्साउँछ तर्साउँछ, ए तर्साउँछ तर्साउँछ, ए तर्साउँछ। के गर
अनि रमाइलो गर्ने हिसाबले आउनुभयो भने पनि रमाइलो वातावरण पनि छ गाइज।
राति चाहिँ तर्साउँछ है गाइस, म जस्तै भूत आउँछ।
हो त भूत हो।
यस मान्छे हो तर भूत जस्तै छ होइन गाइस।
ओके, अब हामी त्यहाँ चाहिँ पुरा मैले अघि नै भनिसकेँ होइन, यो सब के भन्छ लेखेर राखेको छ मान्छेको नामहरू, 169 जना मान्छेको नामहरू चाहिँ पुरै लेखेर राखेको छ त्यहाँतिर। थोरै म देखाउने कोसिस गर्छु तपाईँहरूलाई।
सबै गर्ने ए
ओके, भिडियो चाहिँ हेरिदिनु होला, त्यति हो। सपोर्ट गर्दै गरिदिनु पर्यो तपाईँहरू सबैजनाले होइन गाइज? आज होइन सुरेश सर?
इधर ऐसे लिखा जा रहा है। मलाई भिडियो बनाउन आउँदैन गाइजहरू, सब स्पेनिस स्पेनिस मात्र लेखेको छ यार। नेपाली त एउटै छैन होला। पाकिस्तानमा कहाँ नेपाली हुन्छ र है? सब देखाउने कामै होइन नि यार। नेप्लिज वेयर तामाङ, बिचमा छ तामाङ। हेलो, म चाहिँ तपाईँको इन्टरभ्यू लिन जाँदैछु। नमस्ते।
नमस्ते।
तपाईँलाई भूपेश लामा युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँको नाम, शुभ नाम?
भूपेश मोक्तान।
ठुडे भन्ने हो क्या खासमा?
भुपला।
ओके गाइज, अब के गर्ने हामी? अब हामी के गर्ने हो खासमा भन्नु त? अब के गर्ने हो दिदी?
अब तल जाने अनि खाजा खाने अनि नाच्ने, रमाइलो गर्ने है। यस।
टाइम फर खाजा खाने होइन। अब हामी खाजा खाने क्रममा छौँ। हाम्रो खाजामा करेन्ट छ, ससेज छ, मुखमा भने यहाँ एकदमसँगले रस आइसक्यो होइन। सन्ध्यालाई
ए ल, यहाँ छ है।
खाइदिउँ।
खाउँ खाउँ।
भिडियो नगरौँ है, ठिक छ, भयो, पुग्यो। कस्तो छ यार हाम्रो खाजा? कसले बनाएको भन्न भाइ? के हो अँध्यारो अँध्यारो? भूपेश दाइले क्या, भूपेश दाइले। हाम्रो म्यानेजर दिदी।
हाई, खाना आउनु होला ससै।
एन्ड उहाँ चाहिँ, एन्ड म चाहिँ रुममा आइपुगिसकेँ यतिखेर चाहिँ होइन। म मुखसुख धोएर बसिरहेको छु यतिखेर चाहिँ। एकदम झ्याउ लागेर त्यहाँ माथितिर गएर झ्याउ लाग्यो भन्नाले एकदम रमाइलो पनि भयो होइन, तर अब हिँड्दा हिँड्दा थाक्यो नि त। सो म चाहिँ अहिले चाहिँ मुखसुख धोएर फ्रेस भएर बसिरहेको छु यतातिर। एन्ड अब आजको दिन एकदम रमाइलो भयो। हामीले PIA park थोरै देखाउने प्रयास गऱ्यौँ होइन। अब सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ एन्ड सेयर पनि गरिदिनुहोस् होला। एन्ड हामी अब अर्को भिडियोमा भेट्छौँ भन्दै, ओके, हामी अर्को भिडियोमा भेट्छौँ के हो भन्दै होइन। यहाँ चाहिँ हाम्रो सुरेश सान, आयुष सान, ओके, बाई बाई।
भूपेश कुल।